यहाँहरू सबैलाई हार्दिक नमस्कार। म गणेश ओली, न्यायखबर.कमको प्रस्तुति न्याय पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। न्याय पोडकास्टमा हामीले विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ र खास गरी कानुन र न्यायका विभिन्न विषयमा विभिन्न अतिथिसँग कुराकानी गर्ने गर्छौँ। आज हामीले खास गरी सरकारले भर्खर मात्र ल्याएको जारी गरेको अध्यादेश, त्यसै गरी न्याय र कानुन क्षेत्रमा महिला सहभागिताको विषयमा कुराकानी गर्न गइरहेका छौँ र यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता अन्जिता खनाल। स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
आराम।
अब हामी कुराकानीको सुरुवात गर्छौँ। खास गरी भर्खरै मात्र सरकारले चाहिँ विभिन्न अध्यादेशहरू जारी गरेको छ। अध्यादेश यस्तो अवस्थामा जारी गरेको छ कि संसद चलिरहेछ, संसद बैठक आह्वान गरिरहेछ, फेरि बिचमा एक दुई दिनमा त्यसलाई चाहिँ अन्त्य गरेर अध्यादेश ल्याएर विभिन्न गर्नुपर्ने कामहरू संसदलाई छलेर गरेको अवस्था छ। नेपाल बार एसोसिएसनको पूर्व महासचिवको हैसियतले, एउटा चाहिँ कानुन व्यवसायको हैसियतले यसलाई कसरी हेर्नु भएको छ? त्यहाँबाट कुराकानीको सुरुवात गरौँ।
हस्, धन्यवाद। यो यस्तो हो, अध्यादेश ल्याउनु पर्ने कारण अहिलेको सरकारलाई थिएन, तर अध्यादेश ल्याउनु पर्ने कानुनी अवस्थाहरू संविधानले हामीलाई दिएको त छ, तर अहिलेको सरकारलाई त्यो अधिकार छैन। किनभने संसद नचलेको अवस्थामा, चल्न नसक्ने अवस्थामा राज्यले काम गर्न अवरोध सिर्जना भयो, काम गर्नै नसक्ने भयो भने त्यस्तो अवस्थामा हामीले अध्यादेश ल्याउने हो, त्यो स्पष्ट कानुन संविधानले व्यवस्था गरेको छ। तर अहिले हामी करिब करिब 2/3 नजिकको सरकारमा पुगेका छौँ, बहुमतको सरकार छ, तर पनि सरकारले संसदको अधिवेशनलाई त स्थगित गरेर यो जुन अध्यादेश ल्याउने काम गरेको छ त्यो चाहिँ गलत छ भन्ने हो। यो अध्यादेश ल्याउनुको मूल कारण के होला भन्ने हामीलाई लाग्छ। सरकारले गलत गर्यो भन्ने त हो, सरकारले अध्यादेशकै आधारमा चाहिँ राज्य चलाउनु उचित छैन, तर किन लिएर आयो भन्ने कुराको चाहिँ हामी सबैजना कानुनका विद्यार्थीहरू, कानुनका जानकारहरू चाहिँ अचम्मित हुनुपर्ने अवस्था छ। तर राज्यले के भन्छ भने काम गर्नलाई एकदमै झन्झटिलो लेन्दी प्रोसेसको कारणले गर्दा हामीले अहिले कानुन लिएर आयौँ, यो अध्यादेश ल्यायौँ भन्छ। तर हामीले हामीसँग भएको बहुमतलाई सहज रूपमा प्रयोग गर्न सक्ने अवस्था हुँदाहुँदै, जटिलतालाई चाहिँ सहजीकरण गर्न सकिने अवस्था हुँदाहुँदै यो ल्याउनु चाहिँ गलत छ, ल्याउनु हुँदैन थियो। जुन ल्यायो यसलाई हामीले चाहिँ विरोध पनि गरेका छौँ आफ्नो ठाउँबाट, होइन? यस्तो गरेर सरकारले अध्यादेश ल्याएर राज्य चलाउनु पर्ने हुँदैन भन्ने कुरा हो।
अब अध्यादेशमा चाहिँ नि अध्यादेशको ल्याउनुको नियत यसो हेर्दाखेरि जति पनि संवैधानिक नियुक्तिहरू छन्, जम्मै सरकारले जति पनि गरेका चाहिँ परिषदहरू, विभिन्न प्रतिष्ठानहरूका चाहिँ नियुक्तिहरू, होइन, संवैधानिक अङ्गहरूका विभिन्न चाहिँ नियुक्तिहरूलाई चाहिँ नि एकै चोटमा, एकै प्रहारमा चाहिँ त्यसलाई चाहिँ नि फ्याँक्ने एउटा नियत देखियो। अर्को नियत चाहिँ प्रधान न्यायाधीशको चाहिँ नि सिफारिस गर्नुपर्ने अथवा चाहेको व्यक्तिलाई चाहेका व्यक्तिहरू बसेर बहुमतको एउटा चाहिँ नि हवाला भनौँ न, 6को बहुमत कति हुने, 5को बहुमत कति हुने, 4को बहुमत कति हुने, अथवा त्यो कुरालाई भन्दा पनि यतिजना हुँदा बहुमत पुग्ने भन्ने ढङ्गको चाहिँ आफू अनुकूल अध्यादेश आयो। अब यसरी हेर्दाखेरि मैले यहाँलाई जोड्न खोजेको विषय के हो भने प्रधान न्यायाधीशको जुन सिफारिस गरिएको छ, विभिन्न टिका टिप्पणी पनि आइरहेछ, न्यायाधीशका पनि प्रतिक्रियाहरू आइरहेछन्। हिजोको सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरिका केही मानकहरू छन्, केही थितिहरू छन्, केही विधिहरू छन्, केही मान्यताहरू छन्, परम्परा छन्। ती परम्पराहरूलाई चाहिँ नि लत्याएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई, के लाग्छ?
यस्तो छ, अब प्रधान न्यायाधीशको हकमा चाहिँ संविधान हामीले न्याय परिषदबाट न्यायाधीश नियुक्ति गर्दाको मापनहरू धेरै बेलाको फरक फरक छन्। तर हामीले प्रधान न्यायाधीश नियुक्ति गर्दाको अहिलेको अवस्था चाहिँ यो नौलो नै हो जस्तो छ। यति धेरै अगाडि राणाकालतिर थियो होला, होइन? नभए त प्रधान न्यायाधीश नियुक्ति गर्नको लागि अध्यादेश प्रयोग गर्नुपर्ने जरुरी पनि थिएन। हामी परम्परालाई नै स्थापित गर्न चाहन्थ्यौँ, त्यही परम्परा बमोजिम हामी संविधान सर्वोच्च अदालतको न्यायालयको प्रमुख चुन्थ्यौँ। तर अहिले के भयो भने अहिलेको सरकारले आफू अनुकूल भनेको आफूलाई चाहिँ कार्यकारिणी पदमा स्थापित गरिरहेछ, त्यहीमाथि एकदम बहुमतको रूपमा चाहिँ प्रस्तुत गर्नको लागि अध्यादेश ल्यायो। त्यही अनुसारको चाहिँ चौथो दर्जाको चौथो नम्बरमा ल्याएर प्रधान न्यायाधीश नियुक्ति गर्नुभयो। अब यो प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरा कति जायज हो, सब विधि संविधान सम्मत छ कि छैन, त्यो हामीले त्यसको विषयमा बोल्नुपर्ने ठाउँ नै छैन, किनभने हामीलाई कानुनले संविधानले दिएको व्यवस्था छ। तर पनि हामीले 1 नम्बरलाई हटाइयो किन त? प्रश्न गर्ने ठाउँ त छ नि त।
2 र 3 लाई पनि किन हटाइयो?
2लाई र 3लाई पनि किन हटाइयो त? त्यसको मापनको आधार के हो त? त्यो अध्यादेशमा त लेखिएको छैन, छैन नि त, अध्यादेशमा लेखिएको छैन। तर हामीले संविधानको धारा 129लाई नै हेर्दा तिमीहरू 3 वर्ष कटेका सर्वोच्च अदालतका न्यायाधीशहरू प्रधान न्यायाधीश बन्न योग्य हुन्छ है भन्ने कुरा त हामी न्याय परिषदले सिफारिस गरेर पठाएकै हो। तर पठाउँदा पनि why not 1 number, 2 number, 3 number होइन? त्यो कुराको मापन चाहिँ हुन जरुरी छ।
अथवा 6 नम्बर किन होइन त?
6 नम्बर किन होइन त होइन? त्यो कुराको मापन गर्नलाई कि सरकारले अध्यादेश मार्फत नै हामीलाई बुझाउनु सक्नुपर्छ, त्यो कुरो बुझाएको अवस्था छैन। अहिले भर्खरै प्रधानमन्त्रीले के अरे मुद्दाको फर्स्ट सेटको आधारमा हामीले उहाँलाई चुज गरेका छौँ भन्ने कुरा आएको छ। त्यसको जवाफ त्यसले पुग्दै पुग्दैन कि। प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरा, प्रधान न्यायाधीश हुने कुरा, एउटा प्रशासक पनि हो प्रधान न्यायाधीश होइन, काम मापन गर्न सकिँदैन।
मुद्दाको सङ्ख्याको आधारमा मात्रै।
एउटा न्याय परिषदको प्रशासक पनि हो उहाँ होइन। त्यस कारणले गर्दा जुन जवाफ सरकारले दिएको छ त्यो जवाफ उपयुक्त छैन। यसको जवाफ दिनु अझै जरुरी छ, हामीले माग्नु पनि पर्छ, किनभने विधिसम्मत तरिकाले काम गर्नको लागि त्यसको रिजनेबल तर्क हुनुपर्छ। अहिले तर्क दिन सक्ने अवस्थामा अहिलेको सरकार छैन। त्यो जुन अध्यादेश ल्याएको छ त्यो अध्यादेशले पनि पुग्दैन।
अब जस्तो तपाईँ एउटा महिला अधिकार कर्मी पनि हो, लामो समयदेखि तपाईँले समग्र अधिकार सँगसँगै महिला अधिकारको क्षेत्रमा लामो समय काम गर्नुभएको छ, अभियन्ता पनि हो। अब तपाईँ जस्ता धेरै अभियन्ताहरूले महिलाहरूलाई अवसर भएन, महिलाहरूलाई चाहिँ नि पुरुषहरूले चाहिँ नि पछाडि पारे, पुरुषहरूले फाले होइन, चान्स दिएनन् भन्ने छ। अब अहिले संवैधानिक परिषदको बैठकको चाहिँ नि कोरमलाई हेर्नुभयो भने दुईजना महिला पनि हुनुहुन्छ त्यहाँ, उपसभामुख हुनुहुन्छ, कानुन मन्त्री पनि संवैधानिक परिषदको बैठकको निम्ति मात्रै प्रधान न्यायाधीशलाई सिफारिस गर्ने सवालमा उहाँको पनि चाहिँ उपस्थिति, उहाँको चाहिँ त्यो भोटिङलाई पनि त्यो आधार मान्छ भन्दा दुवैजना उच्च पदमा रहेका महिलाहरूले एउटा प्रधान न्यायाधीश महिला जो कायम मुकायम हुनुहुन्छ उहाँलाई सिफारिस गर्नलाई उहाँहरूले चाहिँ खुट्टा कमाउनु भयो। अब यसरी हेर्दाखेरि त यो दोष लाउँदाखेरि चाहिँ यो पुरुषहरू मात्रै त्यो समितिमा थिए, त्यो भएर चाहिँ महिलालाई लत्याए भन्ने ठाउँ पनि छैन। किन यसो गरे होलान् भन्नु त, के लाग्छ तपाईँलाई?
मेरो चाहिँ यसमा अलिकति बुझाइ फरक छ है। जस्तो सपना मल्ल मैले महिला मान्दै मान्दिनँ कि उहाँ एकदमै स्मार्ट जज हो कि, उहाँ जज हो, उहाँले न्यायालय हाँक्न सक्ने तरिकाको जज हो उहाँ। हामीले त्यस्तो जजलाई किन प्रधान न्यायाधीशको नेतृत्वमा ल्याउन सकेन भन्ने कुरोको प्रश्न हामीसँग सबैसँग छ।
महिला सदस्यहरूले किन स्वीकार्नु भएन अस्तित्व भन्ने कुरा?
तर महिला सदस्यहरू महिला भएकै कारणले त्यो ठाउँमा महिला नै भएर मैले महिला ल्याउनुपर्छ भन्ने परिपाटीको विकास चाहिँ अब बिस्तारै कम हुँदै गएको छ कि। किनभने कानुन मन्त्री भनेको कानुन मन्त्री नै हो कि, हामीले जेन्डरली त्यसलाई हेर्न मिल्दैन। त्यस्तो हेऱ्यो भने त्यसको असर एकदम लङ टर्म नराम्रो पर्न सक्छ। अब उपसभामुख पनि जेन्डरली उहाँको त पोस्ट हो नि, हामीले महिलालाई किन त्यसरी हेर्ने, त्यो पनि नहेरौँ। तर हाम्रो भलै के हो भने महिला मात्रै होइन उहाँ जज, सपना मल्ल महिला हुँदै होइन, यस्तो स्मार्ट जज हो जसले न्यायपालिका हाँक्न सक्नुहुन्थ्यो, तर उहाँलाई किन ल्याउन सकिएन भन्ने प्रश्न हो।
त्यसमा मैले किन यो प्रश्न तपाईँलाई तेर्स्याएँ भने हामीले जहाँ महिलाको अस्तित्वको कुरा गर्छौँ र त्यसमा महिला पछाडि पर्नुमा कहीँ न कहीँ यो प्रतिशोधात्मक सोचको उपज हो, अरू अरू हो भनेर हामी जति पनि भाषणमा हामी अधिकारका कुरा गर्दा अथवा केही फोरममा बोल्छौँ नि, महिलाहरूले एउटा निर्णायक मत दिने ठाउँमा च्याट जिपिटीको सहारामा आयो नि कुरा। उपसभामुखले त च्याट जिपिटीमा को को कहाँ हुनुहुन्छ भन्दाखेरि को चाहिँ कुन पार्टीमा, कुन चाहिँ को पार्टीमा, कसले के को पार्टीमा छैन भनेर मैले डिसिसन दिएँ भन्ने खालको एकदम त्यो अपरिपक्व, एकदम चाहिँ त्यो अपरिपक्व चाहिँ खालका चाहिँ अभिव्यक्तिहरू त्यो पदबाट आयो नि। मैले खालि किनभने अब तपाईँको त्यो ठाउँमा उहाँहरूले चाहिँ नि तपाईँले भने जस्तै एउटा सक्षम जज हो उहाँ, लिडरसिप पनि राम्रो छ भन्दा उहाँलाई चाहिँ नि त्यो संस्थाको नेतृत्व गर्नलाई त बाधक त केही सदस्यहरू बन्नुभयो नि त।
सदस्यहरू बन्नुभयो त्यो त हामीले विवादै छैन, किनभने नि उहाँहरू सबैजनाको एकै मत भए भए नभएको भए त सपना मल्ल त स्योर आउने हो। अब दुईजनाले त लिखित मतै दिनुभएको छ। तर पनि के हो भने हामी निर्णायक पदमा जहाँ पुग्छौँ नि महिला भएर महिलाको भूमिकालाई स्ट्रङ राख्ने होइन, तर यति हो कि जस्तो कानुन मन्त्रीले उपसभामुखले सपना मल्ल जुन महिला मात्रै होइन भन्ने कुराको स्पष्ट रूपमा उनलाई कम्पिटेन्ट जज हो, उहाँलाई प्रधान न्यायाधीश बनाउनुपर्छ भन्ने आफ्नो तर्क प्रस्तुत गर्नुपर्ने थियो कि। त्यो तर्क प्रस्तुत गर्दै गर्दा उहाँको सिफारिस त अनिवार्य हुन्थ्यो नि त, तर उहाँले चाहिँ के गर्नुभयो भने आफ्नै प्रधानमन्त्रीको लैलैमा लाग्नुभयो जस्तो लाग्छ। उहाँहरूको मत बाँचिएन, त्यो तिनजनाको मत बाँचिएन, सभा चारजनाकै मत बाँचिएन, दुईजनाको मत बाँचियो। त्यस कारणले गर्दा उहाँले अलिकति स्याम्प्याथिक रूपमा भनौँ न अहिलेको परिस्थितिमा महिलालाई अगाडि ल्याउने जस्तो रासोपाकै पनि त एजेन्डाहरूभित्र छन् नि त, त्यत्रो धेरै सांसदहरू उहाँले बनाउनु भएको छ भनेपछि यत्रो धेरै कम्पिटेन्ट महिला किन फ्यालिनु पर्यो भन्ने कुरा आफ्नो तर्क प्रस्तुत गर्न सक्नुपर्ने थियो, गर्नु भएन, भले त्यो गर्नै पर्ने थियो। तर पनि एउटा कुरा के हो भने हामीले अब चाहिँ के गर्न सकिन्छ भने विधिसम्मत तरिकाले संविधान बमोजिममा हामी के गर्न सक्छौँ भने यो अध्यादेशमा रिजन प्रस्तुत गर्नुपर्ने जरुरी थियो होइन। जो मान्छे फ्यालिन्छ त्यो फ्यालिनुको कारण चाहिँ हामीले स्पष्ट जान्नुपर्ने थियो कि, तर नफ्यालिएको स्वेच्छाचारी रूपमा मन लागेको मान्छेलाई चाहिँ प्रधान न्यायाधीश सिफारिस गरियो। तर सिफारिस गरिएको चिज कानुन त संविधान त अलिकति व्यवस्थाले दिएकै अधिकार हो, तर हामीलाई तथ्ययुक्त रूपमा चाहिँ हामीले पनि त बुझ्नु पर्यो नि, हामीले थाहा पाउनु पर्यो कि ए सपना मलाई यो कारणले फ्यालिएछन् है भन्ने कुरो थाहा पाउनु पर्ने थियो। तर हामीलाई कस्तो भ्रम बनाइयो भने मुद्दा फसेटको आधारमा, मुद्दा फसेट न्याय सम्पादनमा इम्पोर्टेन्ट कुरा होइन कि कस्तो विधि शास्त्रीय मान्यता चाहिँ यो जजले निर्माण गर्यो भन्ने कुराको मान्यता हुन्छ। त्यो सन्दर्भमा पनि सपना मल्ल त अगाडि नै हुनुहुन्छ नि त, त्यो कुरा चाहिँ हेरेन भन्ने कुरा चाहिँ चित्त दुखाइको विषय हो।
अब अझै पनि हाम्रो विगतको यो न्यायिक इतिहासको कुरा गर्दाखेरि कतिपय संवैधानिक परिषदले सिफारिस गरेका प्रधान न्यायाधीशको लागि सिफारिस गरेकाहरूको पनि संसदीय सुनवाईबाट फर्किएको पनि एउटा इतिहास छ। एउटा टेस्ट त, एउटा परीक्षा त बाँकी नै छ। तपाईँलाई लाग्छ अब यो संसदीय सुनवाईले संवैधानिक परिषदको निर्णयलाई हुबहु सदर गर्छ अथवा त्यहाँ पनि केही कुरा विवेचना छलफल हुन्छ अथवा हुनुपर्छ, के छ यहाँको धारणा?
अब यस्तो हो, संसदीय सुनवाई प्रधान न्यायाधीशको संसदीय सुनवाईमा विगतको इतिहास हामीसँग छ होइन, त्यो नभएको होइन। अब मलाई लाग्छ अहिलेको हामीले बहुमतको यस्तो अध्यादेश ल्याएर बहुमतीय प्रणालीमा सरकार गइरहेछ, प्रधानमन्त्रीको हाबी देखिए, कार्यकारिणीको त हाबी देखिएकै छ, भनेपछि त्यही अन्तर्गत रहनुभएका सांसदहरू उहाँ पनि रासोपाकै दलीय सिस्टम छ, हामी बहुदलीय व्यवस्थामा छौँ होइन, उहाँहरूको सङ्ख्या अलिकति बढी नै छ। त्यस कारणले गर्दा आशा गरौँ, भरोसा चाहिँ नगरौँ,
सदरै हुने सम्भावना बढी देख्नुहुन्छ।
बढी देख्छु मैले।
अब तपाईँ नेपाल बारको पूर्व महासचिव पनि हुनुहुन्छ, तपाईँको कार्यकालमा पनि न्यायालय र बार बिचको टसल चाहिँ थियो, तपाईँहरूले कता कता त्यसलाई चाहिँ एक लेभलले सेटलमेन्ट चाहिँ गर्ने सम्मको अवस्थामा पुर्याउनु भयो, एउटा तपाईँ पनि लिडरसिपमा हुनुहुन्थ्यो। अब यो जम्मै अहिलेको परिस्थिति, अध्यादेश, प्रधान न्यायाधीशको सिफारिस, अब त्यसको नियुक्ति भएपछि उनी चाहिँ कार्य सम्पादनमा बस्ने कुरा, बारसँग जोडिने कुरा होला, न्याय परिषदमा पनि बारबाट पनि प्रतिनिधित्व गएका मान्छेहरू, यो हुँदाखेरि अब बारको भूमिका अहम हुन्छ। अब बारले चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अबको बार भन्दा पनि यो अगाडिकै बार एक्टिभ हुनुपर्थ्यो भन्ने लाग्छ कि। अहिले जब अध्यादेश ल्यायो त्यो विधिसम्मत थिएन, हामीले व्यक्तिगत रूपमा बोल्यौँ, बारले एउटा धारणा पनि दियो। अब त्यो धारणाले अलि नपुग्ने रहेछ नि त। हामीले विगतमा त लड्नै पर्ने दिनहरू त रह्यो नि, 109 दिनको आन्दोलन गऱ्यौँ हामीले पनि, करिब करिब 6 महिना 11-14 दिनको आन्दोलन हामीले पनि गरेकै हो, न्याय परिषद नियमावलीको सन्दर्भमा गरेकै हो, कालोपट्टि बाँधेकै हो, आन्दोलनको न्याय परिषद घेरेकै हो होइन, नघेरेको होइन।
कालोपट्टि बाँधेर।
भनेपछि बारले चाहिँ यस्तो भद्र गरेर अहिलेको अवस्था ठिक छैन। मलाई कस्तो लाग्छ भने जेनजी आन्दोलन पश्चात बारले भूमिकामा अलिकति परिवर्तन गरेको भए सायद यो दिन नआउनु पनि सक्थ्यो। किनभने हामी बार ध्वस्त भएको छ, त्यो ध्वस्त नहुनको लागि पनि हाम्रो भूमिका अलि फराकिलो हुनु जरुरी थियो। किनभने हामीसँग सङ्ख्यात्मक आधारमा यति धेरै कानुन व्यवसायी छौँ, हरेक कानुन व्यवसायीलाई चाहिँ पत्राचार गर्ने होइन, फोन मार्फत, मिडिया मार्फत अथवा सामाजिक सञ्जाल मार्फत अलिकति अग्राधिकारमा रूपमा राखेको भए त्यो बेला पनि अर्कै अनुमान हुन सक्थ्यो होला भन्ने मलाई लाग्छ। तर तर अब त्यो विगत त विगत भइसक्यो। तर पनि अहिले यो अध्यादेश आउँदाको अवस्थामा आएकै दिन आएकै भोलिपल्ट प्रेस विज्ञप्ति त हामीले निकाल्यौँ, अर्को आन्दोलनको घोषणा हामीले किन कालैपट्टि बाँधेर बस्न पाए भए पनि त बार र बेन्चको अवस्था त एकदमै स्ट्रङ छ है भन्ने कुरा त म्यासेज जान्थ्यो नि त। अहिले हामीले अब गर्ने आन्दोलनले त त्यो म्यासेज त अलि ढिलो भएन र भन्ने मलाई लाग्छ।
भन्नाले बार चुक्यो भन्ने यहाँको बुझाइ।
मलाई चाहिँ बार कतै कतै चुक्यो जस्तो लाग्छ।
अब विगतमा पनि बार र बेन्चको चाहिँ धेरै लामो समय टसल भयो। अब त्यो टसल कति गर्ने भन्ने बारलाई लाग्यो हो कि?
बेन्चसँगको होइन नि, यो त विधिको प्रक्रियाको विषयमा हो, बेन्चसँगको सम्बन्धको विषयमा होइन। हामीले त अध्यादेश ल्यायौँ, त्यो अध्यादेश गलत छ, विधिसम्मत छैन भन्ने सन्दर्भमा हामीले कमसेकम अलिकति फराकिलो तरिकाले आन्दोलनको स्थितिमा कालैपट्टि बाँधेको भए पनि हुन्थ्यो नि त। हामीलाई अहिले यो अध्यादेश ल्याउन जरुरी थिएन नि, जरुरी नहुँदा नहुँदै अध्यादेश ल्यायो। अर्को कुरो न्यायपालिका त हाम्रो पनि हो नि, बारको पनि हो नि त। त्यस्तो अवस्थामा बार के न्यायालयको लिडरसिप चुन्ने अवस्थामा चाहिँ कार्यकारिणी हाबी हुने गरेर ल्याएको अध्यादेशलाई हामीले किन मान्नुपर्ने? त्यसको लागि हामी त विरोधका आवाजहरू त गुन्जयमान गराउनु पर्ने थियो नि त, सरकारलाई देखाउनु पर्ने थियो, दुनियाँलाई देखाउनु पर्ने थियो कि, तर देखाउन सकिएन।
अरू पेसागत सङ्घ संस्थालाई पनि डोर्याएर हिँड्नु पर्थ्यो।
हामीले हिँड्नु पर्थ्यो, त्यो चाहिँ भएन। अहिले के भयो भने सरकार मन लाग्दी गरिरहने, बारले एउटा प्रेस विज्ञप्ति निकाल्ने अनि न्यायालय लथालिङ्ग भइरहेको हामीले देखिरहनु पर्ने, त्यो त होइन नि त। न्यायालय त हामी त नङ र मासुको सम्बन्ध छ न्यायालयसँग। त्यस्तो अवस्थामा कमसेकम यो संवैधानिक परिषदको अध्यादेश ल्याउँदा अलिकति विरोधलाई चाहिँ अगाडि बढाएको भए केही न केही त हुन्थ्यो कि भन्ने कुरा अहिले त्यस्तो लाग्छ। अब भालै हामी त अहिले त चुकिसक्यौँ, किनभने प्रधान न्यायाधीश नै सिफारिस भइसक्नु भएको छ होइन। तर यो विगतलाई हामीले हेर्ने हो भने हिजो मलाई लाग्छ नेपाल बारको अध्यक्षले महिला सम्मेलनमा उहाँले कडा जवाफ दिइरहनु भएको थियो होइन सरकारलाई। तर अहिले त हामी त चुक्यौँ नि त, हाम्रो बोली कहाँ रह्यो त नि? हामीले आफ्नो न्यायालयको लिडरसिपलाई स्वेच्छाचारी तरिकाले ल्याउँदा पनि बोल्न त सकेन नि। बोल्न नसक्नु एउटा कुरा के हो भने संविधानले दिएको व्यवस्था भन्ने कुरा हो, तर सिफारिस त गलत छ नि त, प्रक्रिया त गलत छ नि त, अध्यादेश त गलत छ नि त, त्यो कुरा त हामीले बोल्न सकेनौँ नि। त्यस कारणले गर्दा नि कतै कतै चुक्यो जस्तो लाग्छ।
अब अर्को एउटा विषयमा जाउँ, जस्तो अहिले पछिल्लो समयमा धेरै महिला कानुन व्यवसायहरू चाहिँ कानुन व्यवसायमा एकदम धेरै आकर्षित हुनुभएको छ। उहाँहरूको बिएलएलबीमा, उहाँहरूको एलएलबीमा उहाँहरूको त्यो इन्ट्रेस्ट होइन, पढाइप्रति, त्यस पेसाप्रति पनि उहाँहरू एकदम चाहिँ आइरहेको अवस्था छ। अब यसलाई चाहिँ अलिकति सस्टेन गर्नलाई, उहाँहरूलाई यो पेसामा चाहिँ थापित गर्नलाई, कन्टिन्यू रूपमा त्यो पेसामा लागिरहनको लागि चाहिँ के गर्नुपर्छ होला, के लाग्छ यहाँलाई?
यो कानुन व्यवसाय एउटा व्यवसाय पनि हो होइन। यो कुरालाई चाहिँ मलाई पनि यो सस्टेन हुने कुरो एकदमै गाह्रो कुरो रहेछ कि महिलाको। महिलाले पढ्न रुचि गरे, व्यावसायिक हुन पनि रुचि गरे, तर एउटा पिक पिरियड हुन्छ नि हाम्रो 25 to 30 को पिरियड, उहाँहरूको पारिवारिक अवस्थाहरूमा बाँध्नुपर्ने, बच्चाको सन्दर्भमा होइन, धेरै कुराले चाहिँ टाइम जाने रहेछ। त्यस कारणले गर्दा त्यो महिलाहरूलाई त्यो समय चाहिँ यति संवेदनशील हुँदो रहेछ, उहाँहरूले यसमा लगानी गर्नै नसक्ने। उहाँहरू इन्ट्रेस्टेड भएर आउनु पनि भएको छ, काम पनि गर्नु भएको छ, क्यापेबल पनि हुनुहुन्छ, तर निरन्तरता चाहिँ ब्रेक लाग्ने कि त्यो ब्रेकको कारणले गर्दा व्यावसायिक हुनलाई अलिकति लिटिगेन्ट लयर महिला हुन अलिकति गाह्रो रहेछ। तर लिटिगेन्ट नभएर के हो त, महिलाहरू अहिले त लोकसेवामा टन्नै आउनु भएको छ भनेको अरू सेक्टरमा उहाँहरूको उल्लेखनीय उपस्थिति त छ नि त।
एक्ज्याक्ट।
तर यो व्यवसायमा चाहिँ व्यवसायमा दिनुपर्ने समय निरन्तरताले गर्दा चाहिँ अलिकति गाह्रो रहेछ। तैपनि सङ्ख्यात्मक आधारमा धेरै भएको हिसाबले सेयरिङ त हुन्छ नि, सेयरिङको आधारमा उहाँहरू अहिले धेरै स्थापित हुँदै हुनुहुन्छ भन्ने आशा लाग्दो अवस्था के, एकदमै आशा लाग्दो।
जस्तो बार र काउन्सिलको भूमिका के हुन्छ? बार काउन्सिलले चाहिँ हरेक वर्ष परीक्षा ल्याछ, मार्केटमा पठाएको होइन, एउटा चाहिँ सर्टिफिकेट।
त्यसको पनि मैले चाहिँ हाम्रो पालामा चाहिँ अलिकति विरोध गरेका थियौँ। किन गरेका थियौँ भने नि एक्जाम वर्षमा एकचोटि लिउँ होइन, गुणस्तरीय कानुन व्यवसाय बनाऊँ। गुणस्तरीय आधारमा परीक्षा लिँदा धेरै फेल भएका पनि उदाहरणहरू छन् हाम्रो पालामा। तर यदि गुणस्तरीय बनाउन सकिएन भने अहिलेको न्यायालय, अहिलेको बार होइन, किनभने हामी गुणस्तरमा विश्वास गरेनौँ भने आएर बस्ने त डम्पिङ साइट त हाम्रै हो नि त, व्यावसायिक नै हो नि त। व्यावसायिकमा सक्षम कानुन व्यवसाय नबन्ने अवस्था रहँदो रहेछ क्या। त्यही भएर हामीले राष्ट्रिय सम्मेलनमा पनि यो कुरो उठायौँ। अब बार काउन्सिलले के गर्नु पर्यो भने एक्जामको सन्दर्भमा पनि स्तरीयता, एक्जाम परीक्षालाई स्तरीयता बनाउनु पर्यो। अर्को कुरो जहाँ ल कलेजहरू छ नि सम्बोधन दिँदा कम दिनु पर्यो कि, स्तरीय मान्छेको सङ्ख्या हेरेर क्वालिटीको अवस्थामा चाहिँ ल्याउनु पर्यो। अहिले जहाँ पनि प्र्याक्टिकलमा जहाँ पनि जुनसुकै +2 भएपछि उहाँले कानुन मागिहाल्नुहुन्छ।
प्र्याक्टिकल पनि हुनु पर्यो।
हाम्रो फेरि के रहेछ भने हाम्रो समाज तपाईँले पढेपछि म पनि त्यो पढिदियो भने राम्रो हुन्छ भन्ने समाज के। त्यस कारणले गर्दा हामीले अब पढाइमा पनि कलेजहरूले पनि यसलाई अलिकति व्यवस्थापन गर्न जरुरी छ। बार काउन्सिलले सम्वर्धन दिँदा अलिकति व्यवस्थापन गर्नु जरुरी छ। एक्जामको हिसाबमा पनि हामीले वर्षमा एकचोटि गऱ्यो भने पुग्छ क्या। हामी गुणस्तरीय कानुन व्यवसाय बनाउने हो नि त, सक्षम कानुन व्यवसाय बनाउने हो। तर हामीले सङ्ख्यात्मक आधारमा यति धेरै बनायौँ। र अर्को कुरो चाहिँ मलाई चाहिँ मेरो पर्सनल हो है, यो चाहिँ कानुन जस्तो कानुनी शिक्षा बिएलएलबी हामी 5 वर्ष छ होइन, अर्को एलएलबी छ हाम्रो 3 वर्ष।
3 वर्ष।
हामीले के सोच्यौँ भने यो बिएलएलबी ल्याउँदा अब गुणस्तरीय कानुन व्यवसायको निर्माण गर्नुपर्छ है, 5 वर्ष बनाऊ भनेर ल्यायो। तर बिएलएलबी लिएर आउँदा त्यसले गर्दा चाहिँ अलिकति समस्या छ।
एलएलबी।
साथीहरू कोही रिसाउनु पनि पर्दैन, हामी कुनै न कुनै ठाउँमा सेटल हुन सकिन्थ्यो, हाम्रो विषय त त्यतातिर जान्थ्यो नि त। हाम्रो विज्ञतालाई छोडेर फेरि हामी यसलाई चाहिँ ट्रायलको रूपमा प्रयोग गर्न थालेका छौँ।
अब
त्यसले गर्दा गुणस्तरीयता विकास हुन सकेका छैन।
एलएलबीमा पनि त जस्तो अब एलएलबी र बिएलएलबीमा 2 वर्षको फरक छ, किनकि एउटा कुनै व्यक्तिले कुनै विषयमा ब्याचलर गरिसकेको छ भने उसलाई फेरि 5 वर्ष पढ्दाखेरि उसको समयको कुरा भयो, 3 वर्ष ठिकै छ। तर यसलाई चाहिँ जसरी बिएलएलबी जस्तो सेमेस्टर सिस्टम 6 सेमेस्टर बनाएर त्यसलाई चाहिँ असाइनमेन्ट दिने, त्यसलाई चाहिँ हाजिरीको प्रोसेस जो जो छ त्यो गर्न पर्ने चाहिँ मलाई पनि फिल हुन्छ। यहाँले पनि क्वालिटी इन्स्योर गर्नलाई
त्यो गर्नै पर्छ, किनभने क्वालिटी इन्स्योरै भएन। हामीसँग कस्तो हो भने अरू क्षेत्रमा 3 वर्ष पढ्नुभयो, त्यो 3 वर्ष पढेपछि साथीहरू त्यो क्षेत्रमा सेटल हुन सक्नु भएको छैन। तर इन्ट्रेस्टेडको आधारमा भन्दा पनि आफूलाई चाहिँ यतातिर अल्झाउन आएको जस्तो देखिने कि लेखिदिउँ न भने जस्तो भनेको उहाँ गुणस्तरीयता कम छ।
एउटा लिदिउँ न डिग्री भनेर।
सबैलाई भने होइन है, यो फेरि कोही कोही धेरै सङ्ख्यामा भने हो। त्यही भएर हामीले गुणस्तरीयता बनाउनलाई चाहिँ
बिएलएलबीको जुन क्वालिटीमा त त्यो जान सकेको छैन, त्यो त तपाईँ हामीले पनि फिल गर्छौँ।
सकेको छैन, त्यो छ। त्यही भएर अबको बिएललाई पनि अलिकति गुणस्तरीय बनाउनु जरुरी छ क्या, एलएलबीलाई पनि गुणस्तरीय बनाउनु जरुरी छ।
एलएलबीलाई सेमेस्टरमा लिएर
सेमिस्टरमा लिएर उहाँलाई जसरी हामी 5 वर्षलाई पढाउँछौँ नि त्यो हिसाबका जुन जुन गर्नुपर्ने व्यवस्था आवश्यक छ।
आवश्यक छ।
यदि गरेन भने हामी सङ्ख्या टन्नै हुने, सङ्ख्या गुणस्तरीय नभयो भने दुईवटा क्वालिटीको छ, म त्यो एकदमै दुईवटा क्वालिटी प्रष्ट देखिन्छ,
दुईटा क्वालिटी आउने भयो कि जस्तो बिएलएलबीको चाहिँ आउँदाखेरि उनीहरू एकदम प्र्याक्टिकलदेखि थ्योरिटिकल रूपमा उनीहरू एकदम निखारिएर आउने भए।
एकदम पर्फेक्ट।
त्यसको मतलब अरू चाहिँ एलएलबीवाला निखारिएको छैन भन्न त मिलेन, तर जसरी एकाडेमिक रूपमा उनीहरूको चाहिँ त्यो क्लासहरू हुन्छ होइन, त्योमा त विविधता।
त्यो बिएएलएलबीको चाहिँ कस्तो छ भने उहाँहरूको लक्ष्य नै कानुन व्यवसाय के, इभन लोकसेवा कानुनको क्षेत्र के, तर एलएलबीवालाको चाहिँ अलिकति होइन, इन्ट्रेस्टको आधारमा पनि आउनु भएको छ, तर यसलाई चाहिँ थायित्व बढाउनलाई यही हो भन्ने पनि होइन कि, मलाई त्यस्तो लाग्छ। त्यही भएर उहाँको गुणस्तरीयता कम भएको जस्तो, किनभने म्याच्योर भएर अर्को क्षेत्रमा छिर्दा त्यसलाई अलिकति टाइम कम दिएको जस्तो होइन। गुणस्तरीयता भन्दा पनि हामी सङ्ख्यात्मक आधारमा अलिकति कानुन व्यवसाय बढाइरहेछौँ जस्तो कि बार काउन्सिलले अलिकति ध्यान दिनुपर्छ। यो चाहिँ धेरै नै
तपाईँलाई र मलाई फिल भयो नि, तपाईँ पनि एलएलबी अथवा बिएल अथवा म पनि एलएलबीबाट आएँ, त्यो हामीले अहिले त्यो मार्केटमा चाहिँ एकदम कम्पिटेन्ट चाहिँ बिएलएलबीको जुन त्यो प्रोडक्ट आएको छ नि, त्यो यसो हेर्दाखेरि एलएलबी कोर्सलाई यी दुवैजनाले किन चाहिँ विरोध गरे भन्ने जस्तो हुन्छ। तर तपाईँ हामीलाई फिल भएको कुरा क्वालिटीमा चाहिँ अलिकति कम्प्रोमाइज गरे भन्ने चाहिँ फिल चाहिँ भएको, मलाई पनि फिल
होइन। मैले त विरोध गरेँ होइन, मलाई कस्तो लाग्छ भने गुणस्तरीय बन्न क्षेत्र कुन हो रोज्नुहोस् भने हो कि मैले त वान म्यान वान सर्भिस भने जस्तो क्षेत्र कुन हो रोज्नुहोस्।
हो।
क्षेत्र कुन हो रोजिसकेपछि अनि बल्ल गुणस्तरीयता डेभलप हुन्छ के।
क्वालिटीमा त हामीले प्रश्न उठाउन पाइयो।
हामीले क्वालिटीमा प्रश्न त उठाउन पाइयो नि। ती साथीहरू बेलुका पढेर एक ठाउँ जागिर खाएर दिउँसो झोला बोकेर हिँडिरहनुहुन्छ नि, साथीहरूको उमेर पनि गएको छ, अब पढ्नलाई समय दिन पनि सक्नु भएन, तर कानुन व्यवसाय भइरहनु भएको छ कि, कानुन व्यवसाय हो पनि, उहाँहरू एडभोकेटको लाइसेन्स पनि लिनु भएको छ। गुणस्तरीयता अलिकति कम भयो जस्तो लाग्छ। अब त्यो क्षेत्रलाई उहाँले अलिकति आफूलाई चाहिँ गुणस्तरीय बनाउनु पर्यो, ख्याल गर्नु पर्यो, त्यो चाहिँ पर्छ।
शैक्षिक संस्थाहरूले, युनिभर्सिटीले ख्याल गर्नु पर्यो त्यो विषय।
अब अर्को एउटा विषयमा जाउँ। जस्तो अब हामीले कानुन न्यायको कुरा गर्दाखेरि हामीले 77वटा जिल्लाका विभिन्न भूगोलहरूलाई पनि हेर्छौँ। मैले विगतदेखि धेरै विषयमा प्लेटफर्ममा मैले पनि उठाउने गरेको विषय, हामीले समग्रमा काठमाडौँ भ्याली अथवा केही सुगम जिल्लाहरू, सुगम प्रदेशका राजधानीहरूको न्याय सम्पादन, न्यायको पहुँचको कुरालाई आधार मानेर हिँड्ने गरेको एउटा बुझाइ छ। तर हामीले नेपालका सुदूरपश्चिम, कर्णाली, पूर्वका चाहिँ एकदम पहाडी जिल्ला, हिमाली जिल्लाहरू जति पनि होइन छन्, त्यहाँ चाहिँ न्यायाधीशको उपस्थिति होइन, हिमाली जिल्लामा अझै भनौँ न्यायाधीशको उपस्थिति, त्यहाँको चाहिँ अनुसन्धान, त्यहाँको अभियोजन, यिनी पाटोहरूलाई तपाईँ त बारको महासचिव भएर धेरै विषयमा यहाँ केही समितिमा पनि बस्नुभयो तपाईँहरू, अब मेलमिलापको पार्टमा पनि मेलमिलाप समितिको पनि तपाईँ पार्षदको रूपमा पनि हुनुहुन्थ्यो भनौँ न होइन, पदेन।
मुगु
यी जम्मै हेर्दाखेरि तपाईँलाई के लाग्छ यो फौजदारी न्यायको स्थिति, अभियोजनको स्थिति, अनुसन्धानको स्थिति, न्यायाधीशको चाहिँ नि त्यो कति बस्छन् त्यहाँ होइन जिल्लामा, अनि त्यसले चाहिँ न्यायमा पहुँचको कुरा हामी गर्छौँ नि, अल्टिमेटली गोल त पहुँचको कुरा हो, त्यसले चाहिँ यो कुरालाई
यस्तो छ। अब हामी
पुग्छ यो?
सङ्ख्यात्मक आधारमा मुद्दाको सङ्ख्या कति छ भन्ने कुरा विचार नगरिकन हामीले ठिक छ मुगुमा मुद्दाको सङ्ख्या थोरै छ भने त्यसलाई कहाँ गाभ्ने हो, बरु गाभौँ न, न्यायाधीशै नहुने भन्ने त भएन नि, गाभौँ न।
न्यायाधीशै नहुने भन्ने त भएन नि।
मैले पनि हेरेँ 6 महिना जागिर खाएर काम गरेर वर्ष दिनको तलब खाने क्षेत्र पनि त छ नि त हाम्रो, छैन र हिमाली क्षेत्रहरू त्यस्तो छ।
छ।
तर उहाँहरूलाई कामै पुग्दैन रहेछ कि, कामै नपुग्ने, त्यस कारणले गर्दा त्यो त्यहाँको काम चाहिँ सबै श्रेष्ठदारले गरिदिने कि
नै त्यो जागिर हो भने त जागिरमा त बस्नु पर्यो नि।
बस्नु पर्यो। तर उहाँहरूलाई त्यस्तो हुँदो रहेछ। त्यसको लागि चाहिँ अब हामीले न्याय परिषदले अलि स्ट्रङ गर्नु पऱ्यो नि त, अलिकति ध्यान दिनु पऱ्यो नि त। त्यस्तो जस्तो मनाङ भयो, मुस्ताङ भयो, मुगु भयो होइन। अब जुम्लामा चाहिँ अलिकति सुगम रहेछ, तैपनि परिस्थिति त्यस्तो त्यस्तै पर्दो रहेछ। मुद्दाको चाप नभएका कारणले गर्दा न्यायाधीशहरू आलो पालो गर्ने सिस्टमहरू रहेछ त्यहाँ पनि होइन। अब त्यसको लागि चाहिँ कस्तो भने सिस्टमलाई नै डेभलप गर्ने हो क्या हामीले। जस्तो न्यायाधीशको हकमा न्याय परिषद एक्टिभ हुनु पर्यो, उहाँहरूलाई कसरी त्यहाँ काम दिन सकिन्छ, उहाँलाई 12 महिना बस्ने वातावरण कसरी बनाउन सकिन्छ होइन। इन्फ्रास्ट्रक्चरले उहाँहरूको वातावरणले गर्दा नसक्या हो भने त्यो वातावरण कसरी मिलाउन सकिन्छ त्यो स्पष्ट गर्नु पर्यो।
क्रिएट गर्ने।
र मुद्दाको हकमा पनि भन्दा एउटा कानुन व्यवसायी, लिगल एडको कानुन व्यवसायी छ भने काफी हुँदो रहेछ क्या त्यहाँ। लिगल एडको कानुन व्यवसाय र वैतनिक वकिल छ भने उहाँहरूलाई पक्ष विपक्ष भयो,
त्यति मात्रै कहाँ हुन्छ, एउटै छ नि, एउटै तपाईँको वैधानिक वकिल पनि त्यही छ, अर्को चाहिँ प्राइभेट वकिल भने पनि त्यही छ होइन।
त्यो चाहिँ गर्न पाइएन, त्यो गर्न पाइएन। त्यसको लागि त हामीले संयन्त्रभित्र उजुरी गर्न सक्न पर्यो, बार काउन्सिलतिर लाग्नु पर्यो होइन, त्यो गर्न पाइएन। तर कुनै कुनै ठाउँ यस्तो ठाउँ रहेछ कि वैतनिक वकिल र लिगल एडको वकिल भयो भने पक्ष विपक्ष भयो, अरू कोही नभए पनि भन्ने रहेछ। न्यायाधीश घर बेन्चमा हुनुहुन्न, श्रेष्ठदारले काम गर्नुहुन्छ। न्यायाधीश कति बेला आएर जम्मा भएका मुद्दाहरूलाई फर्स्ट गर्ने काम न गर्ने हो, एकैचोटि त आउँदैन रहेछ रेगुलर। भनेपछि त्यो न्याय परिषदले हेर्नुपर्ने कुरा हो कि यो चाहिँ।
अब तपाईँले यही कुरा एकदम एकदम पोइन्टमा आउनुभयो। न्यायाधीशले गर्ने काम एउटा चाहिँ प्रशासन हेर्ने कर्मचारीले गर्छ भने हामीले अल्टिमेटली न्यायको कुरा गरिरहेछौँ।
हो
कति थान मुद्दा कसले फर्चुट गर्यो, को चाहिँ मुद्दा फर्चुटको आधारमा चाहिँ पुरस्कृत भयो, हामीलाई त्यो विषय सरकारको विषय भएन। तर त्यो नागरिकले चाहिँ न्याय पायो कि पाएन भन्ने चाहिँ नि पक्षमा त्यो विषयमा हेर्दाखेरि चाहिँ एउटा कर्मचारीले चाहिँ नि थुन्से गरे आदेश दिएछ, त्यसले चाहिँ त्यो विधिशास्त्र कति बुझाएको छ, न्यायका मूलभूत मान्यताभित्र कति प्रवेश गर्छ, त्यो यसो हेर्दाखेरि त फौजदारी न्यायलाई गिज्या जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो छ। फेरि यसो भन्न र हामीले फैसलै कर्मचारीले गर्छ भने पनि होइन, आदेश त गर्छ।
फैसला भन्ने आदेश त गर्छ नि, थुनामा पठाउन
आदेश पनि उसको क्षेत्राधिकारभन्दा बाहिर गएर गर्ने चाहिँ होइन कि त्यो ग्रहण, त्यो चाहिँ ग्रहण गर्ने मुद्दाको सङ्ख्यै पुग्दैन कि त्यहाँ, मुद्दै हुँदैन।
पछि ग्रहण गर्ने होला नि त न्यायाधीश आएर त्यसलाई चाहिँ।
अब मुद्दै नहुने कुराले त सानो सानो मुद्दाको आदेश गर्ने कुरा चाहिँ अब अलिकति ओभरटेकिङ हुँदो रहेछ। त्यो भोलि आएर सही गर्ने, पर्सि आएर सही गर्ने, अब के के हुन्छ होइन। तर मुद्दै छैन कि, मुद्दै छैन। मुद्दै नभए ठाउँमा किन त्यो अदालत राख्ने त नि? के त्यसलाई गाभेर बिचको सेन्टर बनाउनु जहाँ हुन्छ त्यो ध्यान दिनु पऱ्यो सरकारले।
न्याय परिषदले त्यसमा माग गर्नु पर्यो होइन। होइन भने हामी न्यायाधीशै कामै छैन, न्यायाधीशको जागिर बसेर जागिर खाने मात्रै काम दिने हो भने त अर्कै कुरोमा
मार्ग बढाउन जाने भयो, अब दुर्गम बसेको
दुर्गम बसेको त्यही हो, फाइल बढाउन।
फाइल बढाउन। अब अर्को एउटा समस्या त्यति मात्रै होइन, तपाईँ कारबाही गर्नु पऱ्यो भने पनि पठाउने भने फेरि त्यति ठाउँ रहेछ
न्याय परिषदलाई त कारबाही नै हुँदैन नि त, न्यायाधीशलाई न्याय परिषदले त कारबाही नै गर्दैन नि त।
न्यायाधीशलाई
न्यायाधीशका चाङका मुद्दा त यति छ नि त,
नै भन्नाले कुनै न्यायाधीशलाई चाहिँ नि अब मिडिया ट्रायल भयो, अब यहाँ त फेरि यस्तो छ नि त, तपाईँ वास्तविकता एउटा हुन्छ, बाहिर मिडिया ट्रायल हुन्छ, एउटा चाहिँ न्यायाधीशले मुद्दा हेरिरहेको हुन्छ, मुद्दाको चाहिँ विषय अर्को छ, केही थान मिडियाको नाममा आएर केही थान व्यक्तिले त्यसलाई मेनिपुलेसन गरेर त्यसलाई मिडिया ट्रायल गरेर न्यायाधीशलाई विवादित गरेपछि त्यो विवादित भएको न्यायाधीश कहाँ जान्छ भन्दा तपाईँले भने जुन जुन जिल्ला छन् त्यहाँ पठाइदिने, त्यसपछि यता चाहिँ टाउको जोगाउने, तपाईँको न्याय परिषदले टाउको जोगाउने हो कि प्रधान न्यायाधीशले टाउको जोगाउने?
हो सजाय गरे जस्तो गर्ने।
यो मैले यो विषय किन उठाइरहेको छु भने तपाईँ हामी कानुनका विद्यार्थीहरूले कानुन र जस्टिसको कुरा, लको र जस्टिसको कुरामा हामी जति पनि वकालत गर्छौँ, अल्टिमेटली यो विषय सबै ठाउँमा पुगेको छ किन पहुँचको कुरा के?
यो पहुँच हामीले पुर्याउन सकेका छैनौँ। किन सकेका छैनौँ भने म त अझ न्याय परिषदै ठिक छैन भन्ने लाइनमा गइसकेको छु होइन। किनभने न्याय परिषदभित्र यस्तो पोलिटिकलाइज हुन्छ, तपाईँ कुन कताको न्यायाधीश हो भनेर त्यही अनुसारको कारवाही गर्ने कि नगर्ने पनि हुन्छ। न्याय परिषद त्यसरी गएको छ कि न्याय परिषदमा एकदम पोलिटिकल हाबी छ। अब न्यायाधीशले न्यायाधीशलाई नै कारवाही गर्नुहुन्छ भन्ने कुरोको हामीले कल्पनै गर्दैनौँ क्या अहिले त, हो कि भन्नुहोस् त। उहाँले नै नियुक्ति गर्नुहुन्छ, उहाँले नै उहाँलाई कारवाही गर्नुहुन्छ त। त्यही भएर हामीले भनेको न्यायपालिका पुनर्संरचना गरौँ, न्याय परिषदमा प्रधान न्यायाधीश नराखौँ। कमसेकम उहाँ विरुद्धमा त अदालतमा मुद्दा गयो भने उहाँले त हेर्नुहुन्छ नि त, प्रशासन हेर्दा उहाँ त बस्नुहुन्छ नि त, हो कि भन्नु त। जस्तो अहिले हामीले संवैधानिक परिषदमा न्यायाधीश राख्ने कि प्रधान न्यायाधीश राख्ने कि नराख्ने भन्ने विषय त उठिरहेछ नि त। उहाँलाई त्यो न्याय परिषद संवैधानिक परिषदमा राख्दा के हुन्छ, त्यहाँ परेका व्यतिथिको सन्दर्भमा न्यायपालिकाले कारवाही के चेक एन्ड ब्यालेन्स गर्नुपर्ने थियो त, आफै बस्दैछ कसरी हुन्छ भन्नु न।
कार्यपालिका आबी
चोलेन्द्र श्रीमानको पाला भएन त, भयो नि। त्यस कारणले गर्दा हामी अहिले जुन संरचनाका कुरा गरिरहेछौँ कि न्यायपालिका पनि पुनर्संरचना जरुरी छ। कुन कुन अङ्ग ठिक छैन फ्यालिदिउँ, कुन कुन अङ्ग ठिक छ राखौँ के। अब हाम्रो बुझाइ चाहिँ कस्तो रहेछ, न्यायपालिका पुनर्संरचना भनेको चाहिँ कसैको एजेन्डा हो, यो पोलिटिकल एजेन्डा हो भन्ने होइन। त्यस्तो अङ्गहरू बिग्रिसक्यो भने त्यसलाई फ्याल्नुपर्छ, चिरफार गर्नुपर्छ, छलफल गरौँ न, किन नगर्ने।
चिरफार गर्नु पर्यो,
नेपाल बारले त हाम्रो पाला त राष्ट्रिय सम्मेलनमा त्यत्रो छलफल नै चलायो नि। त्यस कारणले गर्दा त्यो काम गर्नुपर्छ। नभए न्याय परिषदमा आएका मुद्दाका उजुरीहरू, न्यायाधीशका उजुरीहरू किन फर्स्ट हुँदैन त? के न्यायाधीशहरू भगवान् हुन् त? खराबै गर्दैनन् त? तिनको विरुद्धमा कारवाही नै गर्नु पर्दैन त? त्यो पनि होइन नि त। इभन हामी कानुन व्यवसायकै हकमा पनि बार काउन्सिलको अनुशासन समितिलाई भन्छौँ नि त, किन नगर्ने? कानुन व्यवसाय खराब छ भने कारवाही गर, अन the spot कारवाही गर्नुपर्छ भन्ने हो कि।
अन the spot कारबाही हुनु पर्यो। हुन्छ,
यदि त्यस्तो गरेन भने हामी शुद्धिकरण गर्न सक्दैनौँ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ खास गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायतका धेरै अध्यादेशको बारेमा, सरकारले जुन जारी गरेको अध्यादेश र समग्रमा न्याय र कानुनका अवस्थाको विषयमा कुराकानी गऱ्यौँ। र यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता अन्जिता खनाल हुनुहुन्थ्यो। र हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रा विभिन्न सोसल मिडियामा तपाईँहरूले हाम्रा यी सामग्रीहरू हेर्न सक्नुहुन्छ भन्दै अर्को एपिसोडमा नयाँ अतिथि र नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै म गणेश ओली बिदा हुन्छु। नमस्कार।